एमालेबाट निष्कासनमा परेका भिम रावल नयाँ पार्टी खोल्ने अभियानमा हुनुहुन्छ अरे हैन? उहाँले नि प्रेसमिट गरेर त्यसको जानकारी दिनुभयो। भिम रावलले अब खोल्ने नयाँ पार्टीको भविष्य देख्नुहुन्छ तपाईँ?
जब भिम रावलले नै हिम्मत गरेका छैन भने हामी किन भविष्य खोल्ने? उहाँले अस्तिको प्रेस मिटमा पार्टी खोल्ने त नाम निशान कहिले पनि भन्नु भएन।
तर उहाँले सङ्केत गर्नुभएको छ।
सङ्केत गरेर के हुन्छ? उहाँले के सङ्केत गरेको छ भनेदेखि उहाँले बीपी कङ्ग्रेसको सहारा लिन खोजेको छ। अघि बीपी कङ्ग्रेसको सहाराले देशमा राजनीति स्थायित्व आउँछ? आउँदैन नि। त्यस कारणले उहाँले त्यो चिज खोज्नु भएको छ जस्तो लाग्दैन। मलाई के लाग्दैछ भने अहिलेको नयाँ चेन्ज, अहिले एमालेमा पनि निकै हलचल छ। हिजोदेखि विद्या भण्डारीजी र प्राइम मिनिस्टरको भेटले होइन, त्यो अहिले भाइरल छ, त्यसलाई पर्खेको हुनसक्छ कि विद्या भण्डारीजी।
भिम रावलले त्यता एउटा के मातृभूमि खै के अभियान हो हैन, त्यो अभियान सञ्चालन गर्ने, अब देश दौडा गर्ने र त्यसपछि पार्टी खोल्ने सङ्केत गर्नुभएको छ।
हो सुन्नुहोस् न, एमालेको अस्ति पनि एउटा पूर्व पश्चिम उहाँले दौडा गर्नुभयो, समृद्ध नेपाल र सुखी नेपाली भन्ने नारा दिनुभएको छ। त्यो बहुत एट्र्याक्टिभ नारा हो नि। एमाले त समर्थन पाएन भनेदेखि एक्लो भिम रावलले समर्थन पाउँछ भन्ने मैले देखेको छैन। किन भन्नुहुन्छ भने यस्ता किसिमका प्रयोगहरू सिद्धिसके रोहितजी। दुर्गा प्रसाईले त्यही गरे, हाम्रो के अरे राजावादीले त्यही गर्दैछन्, धर्मवादीले हिन्दूवादीले त्यही गर्दैछन्, हाम्रो केशरबहादुर विष्टजीले त्यही गर्दै हुनुहुन्छ। अभियान त चलाइराख्नु भएको छ। अहिले वकिलहरूले पनि एउटा अभियान चलाइराखेका छन्। जबसम्म त्यसको अभियानले जनतालाई एकपल्ट तपाईँले गोठ गर्न सक्नुहुन्छ, जम्मा गर्न सक्नुहुन्छ, तर त्यसलाई आफूमाथि विश्वास राखेर तपाईँले पछाडि पछाडि हिँडाउन सक्ने तपाईँसँग अर्गनाइजेसन त चाहियो नि त। त्यो अर्गनाइजेसन भिम रावलमा देखिँदैन, पहिलो कुरा त्यो। दोस्रो कुरा के छ भने पार्टी बनाउनको लागि मान्छे मात्रै पनि भएन, पार्टीलाई सस्टेन गर्नको लागि फिनान्सियल सपोर्ट पनि चाहिन्छ। त्यो फिनान्सियल सपोर्ट नपाएको हुनाले धेरै अभियानहरू टुटेर गएको कारण पनि त्यो हो।
भिम रावलले जनसमर्थन पाउनुहुन्न।
पाए पनि त्यो एकछिनको लागि हुन्छ, दुर्गा प्रसाईले पाएको जस्तो हुन्छ।
पार्टी राष्ट्रिय स्तरको पार्टी नै सञ्चालन गर्ने त्यो हैसियत उहाँले राख्नुहुन्न हो
त्यो चिज कुनै पनि नेपाललाई किन भन्नुहुन्छ भनेदेखि तपाईँले जुन एको हुन्छ नि, के भन्छन् त्यसलाई, ध्वनि एक बोलेपछि त्यो वापस आउने ध्वनि, त्यहाँ जुन 2 घन्टा बोल्नुभयो प्रतिध्वनि हो कि, त्यसको प्रतिध्वनिले त आएर त मुक्का हान्दैछ त भिम रावललाई।
प्रतिध्वनि।
भिम रावल पनि त्यही व्यवस्थाभित्र बसेर मात्रै होइन कि कि पोस्टमा बसेर आफूले काम गरेको हो नि त। त्यो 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 यो 30 वर्षको अगर कुरीति छ र भ्रष्टाचार छ भने त्यसको जिम्मेवारी भिम रावलले पनि लिनुपर्छ भनेर प्रतिध्वनि आएर त उहाँलाई त मुक्का हानिराखेकै छ नि।
भिम रावलले यहाँले अघि भने जस्तै बीपी कङ्ग्रेससँगको सहारा लिएर अगाडि बढ्ने त्यो सङ्केत गर्नुभएको छ र बीपी कङ्ग्रेसका नेताहरूले भिम रावलका पक्षमा आफूलाई उभ्याउनु पनि भएको छ, उहाँहरूले बोल्नु भएको छ होइन। हामीसँगको कुराकानीमा पनि बीपी कङ्ग्रेसका सभापति सुशीलमान शेरचनले हामी भिम रावलको पक्षमा भन्नुभएको थियो।
हो, शेरचनलाई नै देखाएको थिएँ मैले।
अब बीपी कङ्ग्रेसले त राज संस्था भन्न भन्छ, भिम रावलले राज संस्थाको एजेन्डा बोकेर अगाडि बढ्नुभयो भने के होला त भन्नुहोस् त?
राज संस्था व्यक्तिले बोकेर हुँदैन, यो यहीँनिर गल्ती छ। यो कुरा राजाले राम्ररी थाहा छ। जहाँसम्म तपाईँ बीपी कङ्ग्रेसको कुरा गर्नुहुन्छ, सुशील त मेरो भाइ हो, मेरो मित भाइ हो सुशील, हो कि। उहाँको बुवा योगेन्द्रमान काका मेरो कान्छो काका सुरेन्द्र बहादुरको मित हो है, त्यस कारणले म मित भाइ भन्छु। उहाँले सपोर्ट गरेर हुने होइन क्या, उहाँले भिम रावललाई सपोर्ट गर्ने होइन कि नेपालीलाई सपोर्ट गर्ने मान्छे खै। आज दुर्गाले आम नेपालीको पिर उठाएको हुनाले त्यतिको मान्छे जम्मा गर्न सक्यो। अहिले बीपी कङ्ग्रेसको बीपीको सिद्धान्तले यहाँ मान्छे जम्मा हुने होइन नि। अहिले मेन मान्छे भुइँ मान्छेको कुरा जसले उठाउन सक्छ, जसले विश्वास दिलाउन सक्छ, 33 वर्षदेखि त यही उठाइराखेको छ नि। यिनीहरू सबैमाथि विश्वास जनताको छैन, किनभने कसैले पनि विश्वासिलो अल्टरनेट दिन सकेका छैन।
राज संस्थाको एजेन्डामा नि भिम रावल प्रवेश गर्ने त्यो सङ्केतका रूपमा बुझ्न सकिन्छ? बीपी काङ्ग्रेससँगको सहकार्यका लागि उहाँले हात लम्काउँदै गर्दाखेरि यसरी बुझ्न सकिन्छ?
त्यसलाई यस्तो हुनसक्छ कि राज संस्था पनि एउटा स्टेक होल्डरको रूपमा अहिले आएको छ अगाडि। यहाँ विभिन्न किसिमका स्टेक होल्डर छन् अघि यो अहिलेको राजनीतिमा। यो जुन 12 बुँदे हो त्यो टोटली फेल खाइसकेपछि सबै सल बनाउनुको कारण राज संस्था अझ बलियो भएर चाहिँ अझ उसको चाहिँ फलोइङ बढ्यो, जनतामा चाहिँ चाहना बढ्यो भनेदेखि भोलि यहाँ जन्मसङ्ग्रह हुने प्रबल चान्स छ। किनभने यिनीहरूले संविधान संशोधन गर्न सक्दैन। यिनीहरूले गरेको संविधान संशोधन भनेको पार्टीको लागि गर्ने हो, नेताको लागि गर्ने हो, जनताको लागि होइन। जबसम्म संविधानमा यी प्राइम मिनिस्टरलाई पनि के अरे कानुन लाग्ने, जेल जाने प्रावधान हुँदैन, तबसम्म जनताको स्वीकृति यो संविधानले पाउँदैन। त्यस्तो अवस्थामा राज संस्थालाई पनि जन्म सङ्ग्रह नगरिकन राज संस्था स्थापित हुन सक्दैन। त्यो चिज बुझेर पनि यो सबै खेल भएको हुनसक्छ।
अब राज संस्था पुनर्स्थापित हुन सक्छ सक्दैन त्यो एउटा पाटो रहला होइन, एउटा छुट्टै बहसको विषय बन्ला। मैले यहाँलाई सोधेको चाहिँ बीपी कङ्ग्रेसका नेताहरूसँग भीम रावलले जुन खालको साम्यता बढाउनु भयो नि, देखाउनु भएको छ नि, अब बीपी कङ्ग्रेस त राज संस्था भन्ने पार्टी हो होइन, त्यो भएर भिम रावल राज संस्थाका पक्षमा खुल्न लाग्नु भएको हो जस्तो लाग्छ भनेर सोधेको कि मैले।
मैले त के लाग्छ भने उहाँले आफूलाई कम्युनिस्टबाट टाढा राख्न खोज्नु भएको छ।
कम्युनिस्टबाट मात्रै होइन कि जुन पार्टीका नेताहरूसँगको जो सुरुवातदेखि नै, अहिले उहाँ सुरुवात भन्नाले नेकपा एमालेबाट निष्कासनमा परिसकेपछि जुन खालको उठबस उहाँले बढाउनु भयो नि, त्यसलाई हेरेर चाहिँ यस्तो आशंका गर्न सकिन्छ?
उहाँ जुन पार्टीमा जानुहुन्छ या जुन सङ्गठनमा जानुहुन्छ त्यो एन्टी कम्युनिस्ट पार्टी हुन्छ, त्यसमा चाहिँ स्पष्ट भएर बसेको हुन्छ। त्यसमा आफ्नो शक्ति आर्जन गर्नको लागि उहाँले सुशील भाइसँग कुरा गर्नुभएको छ। सुशील भाइले पनि समर्थन गरेको तपाईँकै च्यानलमा मैले सुनेको हुँ है उनको अन्तर्वार्ता। त्यस कारणले उसलाई पनि बल चाहिएको छ, बीपी कङ्ग्रेसलाई पनि, यिनलाई पनि छारी चाहिएको हुनाले त्यो कमन छारी चाहिँ यिनीहरूले राज संस्था अगाडि बढाएको छ। किनभने राज संस्थाको पक्षधर आम जनतामा एउटा राम्रो सङ्ख्या छ।
यो कुराकानी को निष्कर्ष भनौँ न अहिलेसम्मको, योभन्दा पछि नै अहिले हामी यो संवादलाई थोरै केही तन्काउँछौँ। भिम रावल राज संस्थाका पक्षमा अब उभिने त्यो सम्भावना चाहिँ देखियो हो।
राजनीति भनेको परिस्थितिको खेल भएको हुनाले उनले त्यो चिज देखेको हुनाले उनले आफ्नो प्लेटफर्म खोज्दैछन्। सायद राज संस्थालाई आधार मान्ने पार्टीहरूसँग यसले पछि गएर राष्ट्रिय प्रजातन्त्र पार्टी पनि आउन सक्छ, भोलि गएर स्वतन्त्र पार्टी पनि आउन सक्छ, इभन कङ्ग्रेसको पनि एउटा ठुलो तब्काको साथ छ। भोलि गएर कङ्ग्रेस पनि कन्स्टिट्युसनल मोनार्कीमा जान सक्ने स्थिति पर्न सक्छ, के अरे धर्मनिरपेक्षलाई हटाउन सक्ने स्थितिमा चाहिँ कङ्ग्रेस गइ नै सकेको छ भने पनि हुन्छ। अहिले म्याक्सिमम् कङ्ग्रेसका कार्यकर्ताहरू धर्मनिरपेक्ष विरोधी छन्, त्यसलाई पनि सपोर्ट लिनको लागि या अल्टिमेटली भोलि गएर चाहिँ कङ्ग्रेससँग चाहिँ सहकार्य गर्नको लागि बीपी कङ्ग्रेस त मिल्छ नै, हेर्नुहोस् पछि गएर त्यो अवस्था आयो भने, र यिनीहरूले पनि एउटा सहकार्य गर्नको लागि आफ्नो समात्ने ठाउँ खोजिराखेको छ भिम रावलले। भिम रावलको समात्ने ठाउँ अब कम्युनिस्ट घटकमा छैन।
भिम रावलले आफूलाई किन त्यो कम्युनिस्ट घेराभन्दा बाहिर राख्न चाहिरहनु भएको छ?
उनले एउटा चिज के बुझेको, किनभने उनी त 50 वर्ष कम्युनिस्ट भएको हो नि, उनले जति राम्ररी चिनेको छ त हामी त कल्पना मात्रै गर्न सक्छौँ। हामी त साथीसँग कोही कम्युनिस्ट साथी छ, नातेदार छ भने त्योसँग कुरा गर्ने मात्रै हो नि त। त हामीले त्यसको क्रूरता हामीले बेहोरेको छैन, त्यसको अप्ठ्यारा हामीलाई थाहा छैन, जनतालाई कसरी बेकुफ बनाउनुपर्छ त्यो हामीलाई महसुस छैन।
त्यो कला हामीलाई थाहा छैन। उनी त यो सबै चिजबाट 50 वर्षसम्म त्यहीँ बसेर अनुभव गरेर सिकेर आइसकेपछि अबको समयमा कम्युनिस्टहरूको जमाना गयो भन्ने उनले बुझेको पनि हुनुपर्छ। त्यसैको ब्याकल्यास यो। म तपाईँलाई एउटा कुरा भनौँ, हामी जब केटाकेटी थियौँ या स्टुडेन्ट लाइफमा थियौँ, हामी के बीपीकै यो कोट हो, बीपी के भन्नुहुन्थ्यो भने जो 30 वर्षसम्म कम्युनिस्ट भएन भने त्यसको मुटु हुँदैन, हृदय हुँदैन, जो 30 वर्षपछि कङ्ग्रेस हुँदैन त्यसको दिमाग हुँदैन भन्छ। हेर्नुहोस्, त्यो कम्युनिजम भनेको के हो भने गरिबलाई उत्थान गर्ने, गरिबको चाहिँ विचार गर्ने भएपछि त्यसको लागि मन चाहिन्छ, कमलो मन चाहिन्छ। त्यस कारणले 30 वर्षसम्म मन कमलो हुन्छ, 30 वर्षसम्म व्यवहारमा मान्छे पिल्सिन्छ, त्यसपछि गएर मन दह्रो हुँदै जान्छ अनि दिमागले काम गर्छ अनि दिमाग चाहिन्छ। त्यस कारणले उहाँ त मेरो विचारमा 70को छेउछाउ पुगेकै होला भीम भाइ पनि, हो कि होइन? उनको दिमागले अब फङ्सन गर्न थालेको जस्तो लाग्छ।
भीम रावलको यो तपाईँको शब्दलाई अलिकति प्रष्टसँग भन्दाखेरि सद्बुद्धि पलाएको भन्नुभयो।
हो, धेरैको सद्बुद्धि पलाइसकेको
कम्युनिस्ट किता छोड्नु भनेको चाहिँ सद्बुद्धि पलाउनु
हो, सद्बुद्धि सब पलाउनु नै हो नि।
भीम रावललाई यतिका वर्षसम्म चाहिँ नि कम्युनिस्ट पार्टीप्रतिको मोह किन पैदा भइरह होला त?
त्यहाँ उनको स्वार्थ बाँचिएको थियो,
स्वार्थका कारण हो।
किनभने उनले मौका पाए, टाइम पाए, पावर खेलाउन पाए। मान्छे त हरेक मान्छेलाई पावर चाहिन्छ। तपाईँ हेर्नुहोस् न, एउटा गरिब मान्छे पनि उसको बाहिर पावर हुँदैन, समाजले उसलाई थिचेको हुन्छ, मिचेको हुन्छ, तर उसले आफ्नो झोपडीभित्र पस्दाखेरि स्वास्नीलाई कुटेर भए पनि म सुपिरियर हुँ भनेर देखाउँछ, रक्सी खाएर आएर पनि पिट्छ। त्यही स्वास्नीले भात नपकाए खान पाउँदैन। हेर्नुहोस्, अघि आफू त पकाउँदैन भनेपछि पनि उसले आफ्नो कुण्ठा पोखेको हुन्छ। हेर्नुहोस्, कम्युनिजम कुण्ठा पोख्ने ठाउँ हो। मैले बुझ्दाखेरि यसमा कम्युनिस्ट भाइ बहिनीले चित्त दुखाउनु हुँदैन, किनभने अब समृद्धि कम्युनिस्ट सोचाइवाला मान्छेले पनि गर्दा रहेछन् र दुनियाँको सबैभन्दा ठुलो पावर हुन सक्ने रहेछन्। त्यो त अधिकार दिएर भएको हो नि त, चाइनाले त देखाइदिइसक्यो नि। अब कम्युनिजममा चाइनामा सोचमा चेन्ज आइसक्यो। हाम्रा कम्युनिस्ट नक्कल गर्ने कम्युनिस्टलाई चाहिँ कहिलेकाहीँ चिट चोर्छ नि रोहित भाइ, रोहितजी, त्यहाँ के हुन्छ भन्नुहुन्छ भने मैले सही चिट लेखिदिएँ तर तपाईँले मेरो ह्यान्डराइटिङ बुझ्नु भएन र तपाईँले मेरो कुरा बुझ्नु पढ्न सक्नु भएन भने तपाईँले त्यो सही एन्सर पनि गलत लेखेर तपाईँ फेल हुन्छ। अनि मलाई आएर ल सरले त लेखेको चिट त गलत भएछ भन्नुहुन्छ, मैले लेखेको चिट त सही हो, तपाईँले नकल गर्न पनि तपाईँलाई नआएपछि तपाईँ फेल हुनुहुन्छ।
अब अन्तिममा भीम रावलले नयाँ पार्टी खोल्ने सम्भावना ज्यादा देख्नुहुन्छ या भीम रावल एमालेमा फर्किने सम्भावना ज्यादा देख्नुहुन्छ या भीम रावल नेकपा एकीकृत समाजवादी पार्टी लगायतका अरू कुनै पार्टीतिर छिर्ने सम्भावना देख्नुहुन्छ या भीम रावलले अब यो किताब लेख्ने ओर्ने पढ्ने यस्तै पढन लेखनको काममा अबको जीवन व्यतीत गर्ने सम्भावना देख्नुहुन्छ?
अगर लेखन र ज्ञान बाँड्नेमा लाग्नु हो भने सबैभन्दा उत्तम त्यो हो। उहाँलाई अझ पनि शक्तिको त्यो चाहना छ, त्यसको नशा छ भनेर भने एमालेमा के अरे विद्याजीलाई ल्याउने प्रबल चान्सेस छ। त्यस बेलामा उहाँ एमालेमा वापस जानुहुन्छ। होइन भनेदेखि उहाँले यही डेमोक्रेटिक फ्रन्टहरू कुनै एउटा पार्टी समातेर त्यहाँ बस्नुहुन्छ, अर्को ठाउँ छैन उहाँसँग। सबैभन्दा उत्तम ठाउँ उहाँले किताब लेखेर ज्ञान बाँड्नु राम्रो हो। जसरी अहिले तपाईँ हामी मेरो अनुभव त म बाँड्दैछु नि, उहाँले आएर आम जनतामा गएर तपाईँ जयप्रकाश नारायण त कहिले पनि के अरे पोस्टमा त गएनन् नि त, तर जयप्रकाश नारायणले इन्दिरा गान्धीलाई फ्यालिदिन्, इमर्जेन्सी हटाइदिए। कि त्यस्तो काम गर्न सक्नु पर्यो है? पार्टी चलाएर अब म नेता हुन्छु भन्ने चिज उहाँले विद्या भण्डारीजी एमालेको सभापति हुनुभयो भने त्यहाँ जानुभयो भने उहाँको पोलिटिक्स कायम रहन्छ। अदरवाइज उहाँले सोसल काम गर्नुपर्छ या बौद्धिक स्तरमा जानुपर्छ। मेरो सल्लाह भीम रावलजीलाई यो।